नमस्ते सबैजनालाई and welcome to Mitini Nepal's YouTube channel. आज हामी यो मितिनी नेपाल संस्थाबाट चाहिँ हामीले इनोग्रेट गरेको यो हाम्रो पहिलो च्यानल हो। कतिपयलाई मितिनी नेपाल भन्न बित्तिकै हल्का भए पनि थाहा होला अनि कतिजनालाई थाहा नहोला। थाहा नहुनेहरूको लागि चाहिँ एउटा एकदम सर्ट इन्फर्मेसन दिन चाहन्छु। मितिनी नेपाल भनेको चाहिँ यस्तो संस्था हो जसले चाहिँ एलजिबिटिआई कम्युनिटीभित्रको पनि लेस्बियन, बाइसेक्सुअल र ट्रान्सजेन्डरहरूको लागि बेसिकली काम गर्दै आएको छ। 2005मा स्थापना भएको यो हाम्रो मितिनी नेपाल संस्थाले अहिलेसम्म धेरै प्रोग्रामहरू गरिसकेको छौँ र हामीले रिसेन्टली एउटा युथ ग्रुपहरूको लागि पनि एउटा नयाँ युथ क्लब फर्म गरेको छौँ। हाम्रो एकदमै लेटेस्ट कार्यक्रम हो यो। अनि यही युथ क्लबभित्र रहेर चाहिँ हामीले के के गर्ने भन्दाखेरि हामीले एउटा युथ भएपछि एउटा युट्युब च्यानल पनि गर्न सकिन्छ। हाम्रो युथहरूलाई बोलाएर हजुरहरूमा जानकारी पनि पठाउन सकिन्छ। सँगसँगै उहाँहरूको बारेमा नबुझ्नु भएको, थाहा नभएको कुराहरू मैले सोधिराखेको हुन्छु, तर त्यो बाहेक अरू पनि सोध्न सक्नुहुन्छ हजुरहरूले पनि। र आजको हाम्रो यो पहिलो युथ क्लबको हाम्रो यो पहिलो प्रस्तुतिमा चाहिँ हाम्रो युथभित्रकै हाम्रो युथहरूलाई बोलाएको छौँ र उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। Welcome everyone.
Welcome, thank you.
Thank you.
अब फर्स्टमा चाहिँ इन्ट्रोडक्सनदेखि सुरु गरौँ न है त।
नमस्ते है सबैजनालाई। मेरो नाम चाहिँ आर्सु। म चाहिँ अहिले हालै चाहिँ वनस्थलीमा बसिरहेको छु। म मितिनी नेपालमा चाहिँ लामो नभए नि छोटो समयबाट चाहिँ कार्यरत छु र साथै चाहिँ मैले आफूलाई चाहिँ ट्रान्सजेन्डर म्यान भनेर चाहिँ आफ्नो चाहिँ जेन्डर चिनाउन चाहन्छु। ट्रान्सजेन्डर भनेको चाहिँ जन्मिँदा चाहिँ महिला भएर जन्मिनु, तर हुर्किँदै बढ्दै जाने क्रममा चाहिँ एउटा पुरुषको जस्तो सोचाइ भावनाहरू आउनुलाई चाहिँ त्यसलाई चाहिँ ट्रान्सजेन्डर भनिन्छ। नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ आर्सु श्रेष्ठ हो। चाहिँ म हालै चाहिँ अहिले वनस्थलीमा बसिरहेको छु र चाहिँ म चाहिँ मितिनी युथ क्लबको फाउन्डिङ मेम्बर पनि हो।
नमस्ते, मेरो नाम चाहिँ विश्व नेउपाने हो है। अहिले म चाहिँ मितिनी युथ क्लबको मेम्बरै छु। अहिले चाहिँ म हाल सामाखुसीमा बस्छु।
नमस्ते, मेरो नाम चाहिँ चान्दनी कार्की हो। हाल म अहिले लाजिमपाटमा बस्छु अनि म पनि मितिनी नेपाल युथ क्लबको मेम्बर हो।
हेलो, नमस्ते। मेरो नाम चाहिँ यमु राई, मेरो घर चाहिँ धनकुटा हो। अहिले हाल चाहिँ म टोखामा बस्छु। म चाहिँ मितिनी नेपाल युथ क्लबको मेम्बर हो। Thank you.
सबैजनालाई फर्स्टमै थाहा पाउनु मन लाग्ने भनेको चाहिँ क्वेसन भनेको नै ट्रान्सम्यान भनेको चाहिँ के हो भनेर धेरैजनालाई थाहा नहुन सक्छ। अब यही भित्र बसेको हामीलाई त थाहा छ, तर अब जो जसले हेर्नुहुन्छ उहाँहरूलाई थाहा छैन। त्यही भएर ट्रान्सम्यान भनेको के हो भनेर हल्का बुझाइदिन सक्नुहुन्छ?
अभियसली होइन चाहिँ ट्रान्सम्यान भनेको चाहिँ अब मैले आफूलाई ट्रान्सम्यान भन्न चाहन्छु होइन, ट्रान्सजेन्डर म्यान भन्न चाहन्छु। ट्रान्सजेन्डर म्यान भनेको चाहिँ जन्मिँदा चाहिँ महिला भएर जन्मेँ होइन, म पनि चाहिँ बालिका भएर जन्मेको थिएँ, तर हुर्किँदै बढ्दै जाने क्रममा चाहिँ मैले आफूलाई चाहिँ एउटा पुरुष जस्तो महसुस गरेँ। मेरो भावना चाहिँ एउटा पुरुषको जस्तो भयो, एउटा महिलाप्रति चाहिँ आकर्षित भयो। बायोलोजिकल त म फिमेल भए पनि मेरो सोचाइ, मेरो सबै मैले सोच्ने मेरो भावना क्षमताहरू चाहिँ एउटा पुरुषको जस्तो भएको कारणले चाहिँ मैले आफूलाई ट्रान्सजेन्डर म्यान भन्छु।
हजुरहरूलाई चाहिँ कुन उमेरमा चाहिँ थाहा भयो कि तपाईँ चाहिँ ट्रान्सम्यान हो भनेर?
चाहिँ मैले चाहिँ थाहा पाएको उमेर भनेको चाहिँ म जब 10-11 वर्षको थिएँ त्यो समयमा चाहिँ थाहा पाएको थिएँ कि मेरो मम्मीले चाहिँ मलाई विवाह गरेर जानु होइन, विवाह गरेर गयो भने म छोरी तिमीलाई चाहिँ म दाइजोमा बाइक किनेर पठाइदिन्छु भन्ने कुराहरू धेरै गर्नुभएको थियो होइन। त्यो टाइममा चाहिँ मलाई मन परेन होइन, मलाई चाहिँ अब एउटा फिलिङ्स बोइजसँग आउँदैन थियो, मन पर्थ्यो, राम्रो लाग्थ्यो होइन, तर एउटा केटा मान्छेसँग जुन चाहिँ फिलिङ्स आउनुपर्ने त्यो थिएन। तर चाहिँ एउटा चाहिँ महिलासँगै आएको कारणले चाहिँ पछि आफूलाई चिन्दै चिन्दै जाँदाखेरि चाहिँ म यो रहेछु, यो समुदायको व्यक्ति रहेछु भन्ने मलाई चाहिँ थाहा भयो होइन। साथै मैले पुरै इन्फर्मेसन चाहिँ म चाहिँ मितिनी नेपालमा 2012-13तिर आएको थियो होला सायद होइन। त्यतिखेर चाहिँ म मितिनी नेपालमा गएपछि मैले आफ्नो आइडेन्टिटी चाहिँ क्लियर मैले थाहा पाएँ।
त्यो पहिला त अब केटी नै जस्तो लाग्थ्यो होइन। अब पछि अब आफूले जब बुझ्ने भयो नि, बुझ्ने जस्तो लागेपछि चाहिँ अब सबैले बिहे गरेर ल्याउँछ होइन, आफू पनि बिहे गरेर ल्याएर उसँगै जीवन बिताउनु पाए कस्तो हुन्थ्यो जस्तो लागेर फिल भएर अनि अब मलाई चाहिँ केटीभन्दा केटाकै ड्रेसअप मनपर्ने है। अनि अब सबै हेबिट केटाकै त्यो राम्रै लाग्छ मलाई।
18 वर्षको उमेरमा भन्दा 4 वर्ष अगाडि थाहा भएको म एउटा ट्रान्सम्यान हो र एउटा महिलालाई मन पराउँछु भन्ने।
सर्वप्रथम त म ट्रान्समेन हो भनेर चाहिँ अझसम्म पनि मलाई क्लियरली थाहा थिएन। जब म मितिनी नेपालमा चाहिँ आबद्ध भएँ तबबाट चाहिँ म आफू आफैलाई चाहिँ म पनि ट्रान्समेन हो भन्ने चाहिँ महसुस भयो।
तपाईँको घरमा थाहा छ हजुर ट्रान्सम्यान हो भनेर?
मेरो घरमा त सायद थाहा छैन जस्तै लाग्छ, किनभने अब म पहिलादेखि गेटअप त अब केटाको जस्तो गर्छु होइन, तर मेबी मलाई जहाँसम्म लाग्छ उहाँहरूलाई थाहा छैन।
चाँदनीजीको त घरमा थाहा छ भन्ने सुनेको थिएँ, उहाँहरूको रियाक्सन चाहिँ कस्तो थियो नि तपाईँले फर्स्ट टाइम भन्दा?
हजुर, थाहा छ भन्दाखेरि अहिले म यस्तो हुँ र महिलालाई मन पराउँछु भन्ने भर्खरै थाहा भएको छ, बढी टाइम भएको छैन। अनि रियाक्ट त अब उस्तै थियो, केटीसँग बिहा गर्नु, केटीसँग भन्दाखेरि तिम्रो बिहा गरिदिन्छु यस्तो यस्तो ह्याङ त्याङ, तिमी यस्तो भएर हिँडेछौ, समाजले के भन्छ, तल्लो मल्लो घरको मान्छेले के भन्छ, तिमी बिहा गर, तिमीलाई कस्तो केटा चाहिन्छ त्योसँगै बिहा गर भन्ने कुरा गर्थे। तर अहिले चाहिँ त्यस्तो केही छैन, अहिले एक्सेप्ट गरेकै छ परिवारले।
घरमा त थाहा छ सबैलाई है, घरमा नै एक्सेप्ट गर्नुभएको छ। अनि त्यस्तो केही पनि आपत्ति छैन मलाई चाहिँ घरबाट चाहिँ।
अब आर्सुज्यूको बारेमा त अब युट्युबभरि नै एकदम फेमस हुनुहुन्छ उहाँ, आर्सु श्रेष्ठ निलम राई भन्न बित्तिकै उहाँहरूको त विभिन्न इन्टरभ्यूहरू पनि आउँछ। उहाँले थोरै अब पार्टनर भन्नुभयो, अब धेरै जसोलाई त्यही इन्ट्रेस्ट हुन्छ होला कि पार्टनर कसरी चुज हुन्छ, यही कम्युनिटीदेखि कि अर्को कम्युनिटीदेखि, कसरी चाहिँ उहाँहरूलाई आफ्नो पार्टनर कसरी रोज्नुहुन्छ, त्यही थोरै जान्नु मन लाग्यो।
सुरुचोटि भेट भएर चाहिँ अब पहिल्यैदेखि मन पर्थ्यो कि मलाई चाहिँ, अनि पछि अनि 10 क्लासमा 9देखि मन पऱ्यो है, 10 क्लासमा पुगेर चाहिँ अनि अब मैले भनेँ होइन, अनि उसले नि अब मानेको जस्तो भयो नि त हुन्छ भने। अनि त्यस पछाडि पहिला चाहिँ अब हामी बेस्ट फ्रेन्डको नाताले थियो कि, अहिले चाहिँ अब के भन्ने पार्टनरसिपै पार्टनरै छौँ।
हजुरले खुलस्त रूपमा आफ्नो पार्टनरलाई चाहिँ कसरी पाउनुभयो त त्यसो भए, प्रपोजै नगरी?
पार्टनरलाई साथीको सपोर्ट लिएर मैले प्रपोज गरेँ होइन, अनि त्यसपछि सोध्नु, अनि मेरो पार्टनरले फेस टु फेस कुरा गर्यो, अनि मैले प्रपोज भन्दाखेरि पनि मुखले प्रपोज गर्नुभन्दा पनि म चिठी लेखेर प्रपोज गर्छु या मोबाइलमा मेसेज गरिदिन्छु सिधै डाइरेक्टै, यस भयो यस, नो भयो नो।
हुन्छ।
अब साथीहरूको सपोर्ट लिएर भनौँ न प्रपोज चाहिँ अब खासमा मोबाइलबाटै भएको थियो भनौँ न। तर अब मेबी उहाँले मलाई बुझ्नुभयो या बुझ्नु भएन, अब लभ चाहिँ परिहालेको छैन, स्टार्ट मात्र हो। तर फ्यामिलीले नि हल्का थाहा पाएको कारणले गर्दा अहिले चाहिँ हल्का पछि हटौँ या अघि बढौँ भन्ने एउटा कन्फ्युजमै छु भनौँ न। अनि फेरि मेरो अब पार्टनरले नै पनि अब एक्सेप्ट नगरेको कारणले गर्दा अहिले चाहिँ के पनि भन्न सक्दिनँ।
तपाईँको जब तपाईँहरू त अब नेपालको नै अब फर्स्ट कपाल हुनुभयो होइन, यसरी ट्रान्स कपाल मिडियामा आउनको लागि उहाँहरू त फर्स्ट कपाल भनेर सबैजनालाई थाहा छ पनि।
ट्रान्सको
अब थाहा हुनुभन्दा अगाडि र थाहा भएपछि कसरी हेर्ने नजरियामा कतिको डिफ्रेन्स छ? सबैले स्वीकार गरेर हेर्नु भएको छ कि अलिक नेगेटिभिटी बढेको छ कि?
पहिला चाहिँ अब खुल्नुभन्दा अगाडि त अब कतिजनाले त अब ए गरेर हेर्थेँ होइन, यत्तिकै हेरे हेरे गर्थेँ। तर अहिले चाहिँ यसरी नै नर्मली हेरेर जे होस् अब कसैलाई बोल्न मन लाग्नुभयो भने नि उहाँहरू आउनुहुन्छ होइन। चाहिँ पहिलाको भन्दा अहिले अलि नै राम्रो नै छ भनौँ हेर्ने नजरियामा। मेन कुरामा सबैभन्दा चाहिँ आफ्नो वाइफ हो भनेर चाहिँ चिनाउन सक्छु मैले। पहिला जस्तै लुकाएर आफ्नो बहिनी, दिदी, मेरो साथी भनेर राख्नुपर्ने, लुकाउने त्यो मलाई एकदमै गुम्सिन्थ्यो कि। तर अहिले खुलास्त रूपमा मेरो वाइफ हो, मेरो पार्टनर हो होइन, चाहिँ मेरो जीवनसाथी हो भन्न पाएको छु।
तपाईँहरू आफूले आफूलाई प्रेजेन्ट गर्दा प्योर केटा जस्तो, अब अहिले हेर्दाखेरि पनि सबैजना होइन पुरा केटाको गेटअपमा, कोही केटी जस्तो मेकअप सेकअप लाएर लिपस्टिक कसैको ओठमा देखाएको छुइनँ मैले। अब तपाईँहरू सुत्दा नि यसरी नै सुत्नुहुन्छ होला, केटीको लुगा लाएर त कोही सुत्दैन। अचानक तपाईँहरू आज बेलुकी सुत्दाखेरि चाहिँ केटा जस्तो भएर सुत्नुभयो, बिहान उठ्दाखेरि चाहिँ एकदम राम्री होइन, कपाल पनि लामो, नेल पलिस लगाएको, लिपस्टिक लगाएको, राम्री केटी भएर उठ्नुभयो भने चाहिँ तपाईँहरू के चाहिँ कस्तो हुन्छ होला रियाक्सन तपाईँहरूको?
ओ नो। पहिला सुरु चाहिँ हामी जब उठ्छौँ होइन, अब मुख धुन गइन्छ, ऐनामा फेस त हेरिन्छ, त्यो टाइममा यस्तै हुन्छ।
तपाईँहरूले अब सधैँ केटाको जस्तो लुगाहरू लाउनुहुन्छ होइन, अब तपाईँहरूलाई बाटोमा हिँड्दाखेरि चाहिँ लाइक अरूहरूले कहिले कतै हेर्दैला नि त, अब स्वरहरू सुनेर हेर्दा त केटी जस्तो देख्छ, फेरि केटाको लुगा लगाएको छ भनेर जुन स्टेयर गर्छ नि, अचम्म लागेर हेर्छ, त्यतिखेर चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ?
म चाहिँ कस्तो त्यति बेला फिल गर्छु भने मैले किन यस्तो ड्रेसअप गरेछु हुन्छ होइन, तर मेरो मनले चाहिँ कहिले पनि मान्दैन कि मेरो स्वर जस्तो छ त्यस्तै मैले ड्रेसअप गर्नुपर्छ भन्ने। हल्का त मनमा त रिस उठ्छ, तर रिसलाई कन्ट्रोल गर्छु त्यति बेला चाहिँ।
यो ड्रेसअप गर्न पाउँदा चाहिँ हामीले सबैले आफूले आफूलाई चाहिँ म चाहिँ स्ट्रङ ठान्छु कि, कसैसँग नि अब डर मान्नु पर्दैन जस्तो लाग्छ।
मलाई कस्तो लाग्छ भने अहिले पनि हामीलाई हेर्ने बाहिरी नजरले अलिक नराम्रै नजरले हेर्छन् मैले देखे जतिको है।
मैले पाएँ जतिको व्यक्तिहरू अलि नराम्रै नजरले हेर्छन्, यताउति पसलहरूमा जाँदाखेरि नराम्रै नजरले हेर्छन्, तर मलाई अलिक नराम्रो लाग्छ, रिस पनि उठ्छ, तर मलाई गर्व लाग्छ म यस्तो छु भन्ने।
सबैको हेयरस्टाइल हेर्दाखेरि होइन टक्क काटेको केटाको जस्तो हेयरस्टाइल सबैले एकै ठाउँमा गएर काटेको जस्तो पुरा, यहाँनिर चाहिँ यता यता चाहिँ कपालै देखिरहेको छुइनँ मैले। लाइक ट्रान्सम्यान भएपछि त कपाल काट्नै पर्छ, केटाको जस्तो लुगा लाउनै पर्छ, त्यस्तो भएन भने चाहिँ ट्रान्सम्यान भइँदैन र?
मलाई चाहिँ मेरो विचारमा चाहिँ अब चाहिँ त्यो कपाल पाल्दा चाहिँ मलाई एकदमै नराम्रो फिल हुन्छ कि आफूलाई फिल हुने कम्फर्टेबल जोन बनाउने हो नि त। अनि आफूलाई नै कम्फर्ट छैन भने मैले त्यो पालेर मात्र आफूलाई गुम्साएर किन राख्ने? त्यो कपाल फाल्दैमा के हुन्छ र? एउटा केटा मान्छेले त अब कपाल लामो पाल्छ, उसलाई मनपर्छ पाल्छ उसले, अब ऊ केटी नै हुनुपर्छ भन्ने कुनै छैन नि त। हामीले पाल्यो त्यो हामीले पाल्दैनौँ, काट्छौँ ल ठिक छ, त्यो हाम्रो फिलिङ्स हो, हामीलाई कम्फर्ट हुने कि नहुने त्यो हो नि त। अनि त्यही भएर हामी काट्छौँ, हामीलाई चाहिँ यसमै कम्फर्टेबल छ, हामीलाई चाहिँ एउटा केटीको ड्रेसअपमा कम्फर्ट हुँदैन, हामीलाई यही हिसाबमा चाहिँ हामीलाई राम्रो पनि लाग्छ र अझ हामी चाहिँ एउटा केटी भन्दा पनि झन् बलियो छौँ भन्ने हामीलाई चाहिँ भावना पनि हुन्छ। त्यही हो।
अब अर्को चाहिँ मलाई एकदम जान्नु मन लागेको कुरा, अब यो कतिपयलाई जान्न मन छ होला, यो चाहिँ मलाई पर्सनली लाग्छ कि धेरैजनालाई यो थाहा पाउनु मन छ। कतै बाहिर जाँदा साथीहरूसँग होइन, अब केटाकेटीहरूको ग्रुपमा जाँदा तपाईँहरू चाहिँ केटासँग रुम सेयर गर्न कम्फर्टेबल हुनुहुन्छ कि केटीहरूसँग रुम सेयर गर्न?
म चाहिँ केटीसँगै अब रुम सेयर गर्न चाहिँ कम्फर्टेबल पनि छु र अब यदि उहाँहरूले मान्नु भएन भने म चाहिँ उहाँहरूलाई रेस्पेक्ट गर्छु, एउटा दिदी बहिनीको नाता लाउँछु समथिङ। अब त्यही हो, कम्फर्टेबल त केटीसँगै हुन्छ र केटासँग त अब हामी आफू आफैलाई चाहिँ अलिकति न यता न उताको सोच्छौँ, अनि त्यही भएर केटीसँगै कम्फर्टेबल लाग्छ।
म पनि केटीसँग नै रुम सेयर गर्न चाहन्छु। अनि किन भन्दाखेरि मैले कतिपय केटाहरूको नजर आफ्नै बेस्ट फ्रेन्ड भए पनि तिनको हेर्ने नजर अलि नराम्रै हुन्छ कि, मिल्ने साथी भए पनि नराम्रै हुन्छ कि। त्यही भएर केटीसँग जसरी कसरी हुन्छ, कसरी फकाइन्छ, दिदी बहिनी मम्मी के भनेर फकाइन्छ, आफूभन्दा ठुलो भयो भने आन्टी भनेर के भनेर फकाइन्छ, म केटीसँग नै रुम सेयर गर्न।
अब म त जहाँ गए पनि अब पार्टनरसँगै जाने हो, जानु त होइन, भए नि नभए नि
ओहो, एकदम धेरै माया रहेछ नि त पार्टनर पार्टनर बिचमा।
अरूसँग त अब हतपत गइँदैन होइन, अब छुट्टिन पनि सकिँदैन भनौँ न। अब त्यस्तो सक्ने नसक्ने भनेर बस्नै नसक्ने त होइन होइन, भए पनि अनि पार्टनरसँग जाँदा चाहिँ एकदम आफूलाई खुसी लाग्छ। भए पनि अब आफू जस्तै अब साथीहरूसँग जाँदा चाहिँ अब आफ्नो पार्टनरहरू भइहाल्छ, त्यसरी चाहिँ म चाहिँ अब त्यही हो, अरूसँग चाहिँ हतपत जाँदिनँ घुम्नलाई।
आर्सुज्यू त धेरै घुम्नुहुन्छ, हजुरलाई चाहिँ कोसँग चाहिँ कम्फर्टेबल लाग्छ?
अब त्यो ट्रस्टवाला चाहिँ अब केटा होस् अथवा केटी नै दुवै भनौँ न, ट्रस्ट गर्ने लायकको छ भने, किन केटी पनि डेन्जरै हुन्छ कुनै ठाउँमा होइन, नहुने होइन, केटाहरू पनि डेन्जरै हुन्छ। जसमा चाहिँ ट्रस्ट छ होइन, चाहिँ म यो चाहिँ ठिक छ होइन, पहिल्यैदेखि चिनिरहेको छु वा पहिला पनि हामी टाइम स्पेन्ड गरेछौँ भने माइन्ड हुँदैन। जो सँगै सुत्दिनँ होला तर खाट त फरक फरक भइहाल्छ एउटा रुममा पनि होइन, नभए भुइँ छँदैछ होइन, भुइँमै सुत्छु, नभए जस मलाई चाहिँ अब मान्छे हेरेर चाहिँ कम्फर्टेबल हुन्छ। र चाहिँ अरूभन्दा नि अब चाहिँ अब केटीसँगै सुत्ने नि, अब उहाँलाई हामीसँग सुत्न अप्ठ्यारो हुन्छ कि हुन्न चाहिँ होइन, हामी बस्दा केही उहाँलाई गाह्रो हुन्छ कि हुन्न त्यो पनि एउटा सोध्ने, किनकि सबैजना एकजना राम्रो छ अनि हजारौँ नराम्रो छ भन्ने हुँदैन सबै।
अब म चाहिँ एउटा एकदम धेरै कोरियन ड्रामा हेर्ने फ्यान छु। अनि एउटा कोरियन ड्रामा चाहिँ के हुन्छ भने एउटा केटीले एउटा केटालाई एकदम मन पराउँछ, धेरै स्टक पनि गर्छ, उसको पछि पछि जाने, उसको स्कुलको बाहिर कुर्ने, लुकी लुकी हेर्ने, मन पराउँछ। अनि केटै भन्ठानेर मन पराउँछ। तर लास्टमा एकचोटि स्कुलको प्रोग्राममा के हुन्छ भने त्यो केटाले स्कर्ट लगाइरहेको हुन्छ, नत्र भने कलेजदेखि एक्सपेल गर्ने हुन्छ। त्यो बेला चाहिँ बल्ल थाहा पाउँछ यो चाहिँ ट्रान्सम्यान रहेछ भनेर त्यो केटी रुन्छ। अब त्यो भयो त ड्रामाको कुरा, उहाँहरू त रियल ट्रान्सम्यान हुनुहुन्छ। तपाईँहरूलाई चाहिँ त्यस्तो कहिले भएको छ कुनै केटीले चाहिँ साँच्चै केटा भन्ठानेर मन परायो अनि त्यसपछि पछि ट्रान्सम्यान हो भनेर थाहा हुँदाको उनीहरूको रियाक्सन, तपाईँहरूकोमा कसैमा त्यो मेल खान जान्छ? यस्तो सिमिलर सिचुएसनमा कोही पुग्नु भएको छ?
पहिलाको कुरा है, कति त्यस्तै 14-15 वर्षको, 14-15 वर्षकै थिएँ होला त्यो टाइममा। अनि मभन्दा चाहिँ 4 वर्ष उमेर जेठो हुनुहुन्थ्यो उहाँ चाहिँ है। अनि त्यो टाइममा के भएको थियो भने मलाई नि राम्रै लाग्थ्यो होइन, तर मलाई चाहिँ एकदम मन पराउनुहुन्थ्यो उहाँले।
तर के भयो भने उहाँले चाहिँ केटा सोच्नु भएको रहेछ। अब मेरो भोइस पनि अलिक केटीको जस्तो छैन जस्तो भन्नुहुन्थ्यो कि। अनि त्यहाँबाट अनि केटाको जस्तै अब फुच्चे रहेछ यो होइन, स्विट 16 त्यस्तो टाइपको कुरा गर्नुहुन्थ्यो। अनि म केही चुप लाएर बस्थेँ होइन, कहिलेकाहीँ कुरा गर्दा पनि त्यस्तो केही भन्दैन थियो, उहाँले पनि सोध्नु हुँदैन थियो। तर उहाँले चाहिँ जे होस् केटा भनेर बोल्नु भएको रहेछ। त्यही अनि एक टाइम चाहिँ म स्कुल 10 क्लास कति 7 क्लास 8 क्लास 9 क्लास कतिमा थिएँ त्यतिखेर, 10 भनौँ न, त्यतिखेर चाहिँ अनि स्कुल जाँदा फरक लगाएर जानुपर्ने थियो 7 क्लासमादेखि त होइन। अनि त्यो टाइममा चाहिँ उहाँले देख्नुभयो अनि सक खानुभयो। अनि त्यहाँबाट दौडिनु भयो। अनि फोन गरेर सोद्धाखेरि के भयो भन्दाखेरि चाहिँ जे होस् उहाँले चाहिँ के भने मैले केटा भनेको तिमी केटी पो रहेछौ भनेर भन्नुभयो। अनि मैले अब म केटी नै हो, मलाई केटी नै मनपर्छ, किन तपाईँलाई के भएर भनेर भनेको। अनि मलाई तिमी मन पर्थ्यो अब मन पर्दैन भन्ने कुराहरू गर्नुभयो। त्यस्तो
मेरो भएको छ त्यस्तै। मेरो एउटा केटीसँग न त फोटो न त के भन्छ देखेको, न त उसले मलाई देखेको न त मैले उसलाई देखेको, फोनमा कुरा भएको रङ नम्बरबाट है, रङ नम्बर परेर फोनमा कुरा भएको। अनि मेरो भोइस कुनै बेला मोटो आउँछ, कुनै बेला पातलो केटीको जस्तो आउँछ। अनि मैले भन्न त त्यसलाई पहिले नै भनेको म केटी हो, म फोटो पनि पठाइदिन्छु तिमीलाई, कपाल पालेको फोटो पनि पठाइदिन्छु भनेको, फोटो सबै पठाइदिएको त्यसलाई। अनि मेरो भोइस पनि अलिक केटीको, तिमीलाई भोइस चिनेर पनि थाहा भएन म केटा हो केटी हो भनेर मैले त्योसँग कुरा गर्थेँ। अनि त्यो त मान्दैन भन्थ्यो कि नै तिमी केटा नै हो, मलाई तिमी नै मनपर्छ। मैले होइन म केटी हो त्यस्तो नगर भन्दाखेरि मान्दैन, अँ तिमी केटा नै हो, तिमी कुन एङ्गलमा केटी छौ। पछि कपाल काटेको फोटो पठाएँ, म केटी हो भनेर, केटा नै हो ल, मैले भने ल ल म केटा नै हो, पछि गएर नरुनु, तर त्यसले केटा नै हो भनेर सोचेको। अनि पछि गएर 4-5 महिनासम्म फोनमा कुरा भयो, त्यस्तै गर्दा गर्दै अनि लास्टमा गएर मेरो बहिनीले बिचमा आएर बिगारिदिएको। मेरो बहिनीले बिचमा आएर सिधै फोन गरेर होइन यो त केटी नै हो, तपाईँ उ नगर्नु भनेर लास्टमा दुइटै रोयौँ धेरै।
रुनु पनि भयो।
यस
लौ हजुर चाहिँ ट्रान्सम्यान हो भनेर थाहा पाएपछि पनि प्रपोज गर्नुभएको छ?
अहिले पनि गर्नुभएको छ, तर मैले चाहिँ एक्सेप्ट गरेको छैन।
ओहो, यहाँ पनि यस्तो हुँदो रहेछ। हजुरहरूलाई चाहिँ कतिजनाले प्रपोज गर्नुभएको छ नि?
मलाई त प्रपोज गर्ने भन्दाखेरि एउटा दुइटा तिनवटा गर्नुपर्छ है,
ओ, गर्नै पर्ने, आमा
समथिङ समथिङ 10-15 जना पुग्छ पुग्छ पुग्छ।
पुग्छ नै। ओ my God, आर्सीको त झन् धेरै पुग्छ होला। तपाईँको त अब भिडियोहरू आएपछि त एकदमै क्रस हो भन्ने फोटो हाल्ने पनि देखेको थिएँ मैले। हजुरको त झन् धेरै होला।
मेरो अब पहिला बुढीसँग चाहिँ मिडियामा नआउँदाखेरि सिङ्गल लाइफै भनौँ न त्यो टाइममा, अब त्यो टाइममा चाहिँ आउँथ्यो, धेरै नै थियो होइन चाहिँ प्रपोजहरू।
अलरेडी बुढी थियो भन्नु।
तर जस अब लाइफमा आफूलाई होइन पछिसम्म साथ हुने टाइपको चाहिँ खोजिरहेको थिएँ। त्यस अहिले भेटेँ, त्यही हो। अब आउन त यति आयो यति आयो, त्यो गनेर पनि साध्यै छैन, 100 कटिसक्यो। त्यही
अब हजुर त एकदम पार्टनरसँग नछुटिने, सधैँ पार्टनरसँग हिँड्न रुचाउने हुनुहुन्छ। अब यो यति धेरै क्लोजनेसको बिचमा पनि कसैले हजुरलाई प्रपोज गरेको छ त?
त्यस्तो त छैन भयो नि, म मेसेज कसैको रिप्लाई गर्दिनँ है, अब हतपत नचिनिकन। अनि त्यस्तो
अब अघि नैको एउटा क्वेसनमा अर्को एउटा सानो पनि कुरा थाहा पाउनु मन लाग्यो कि तपाईँहरू पब्लिक यस्तो रेस्टरुमहरू जाँदाखेरि चाहिँ लाइक कुनैमा अब केटा र केटी मात्रै लेखेको हुन्छ, यस्तोमा चाहिँ तपाईँहरूदेखि चाहिँ कस्तो टाइपको चाहिँ हुन्छ नि, कुन चाहिँ युज गर्नुहुन्छ, कतिको कम्फर्टेबल फिल हुन्छ? अब पुरा केटाको लुगा लाएर केटीकोमा छिर्दा नि गाह्रो होला, केटाकोमा जाँदा नि गाह्रो होला, यस्तोमा चाहिँ कतिको पर्नु भएको छ?
लेडिज र जेन्ट्समा जानु पर्दा
मार्ला लात हानेर
यस्तो त अफकोर्स हामी सबैजना नै परेको छौँ होला जहाँसम्म मलाई चाहिँ लाग्छ।
हजुर,
अनि यस्तो हुन्छ, अब जानु त अब केटाकोमै मन लाग्छ, किनभने अब केटीहरूले खिच्याउला कि भनेर होइन, तर पनि हामी बाध्यता बस केटीकोमै जान्छौँ। तर कतिपयले चाहिँ यो चाहिँ अब केटीको टोइलेटमा किन आएको भन्छ।
केटाकोमै
अब भोइस त अब भए पनि हामी अब हुन्छ नि ड्रेस जस्तो लाए पनि भोइस त केटीकै छ नि त, हामी हुनु पनि केटी नै हो, एउटा हाम्रो मन मात्रै केटा जस्तो भएको, त्यही भएको कारणले भोइसले चाहिँ हुन्छ नि अँ दिदी म केटी नै हो नि भनेर अब जे भए पनि अब आफूलाई लास्ट आइसकेको हुन्छ नगर्नु पनि होइन, अब जिउ जिउ गरेर भए पनि म चाहिँ अँ म केटी नै हो नि दिदी या बहिनी भनेर चाहिँ हतार हतार गर्छु।
दुइटैमा जान्छ। यसमा चाहिँ अब यस्तो हुन्छ कि केटा र केटी दुइटैमा जानु हुन्छ, किनभने भित्र लकवाला अर्को टोइलेट हुन्छ होइन, सँगै उनीहरूसँगै त्यहाँ उभिएर गर्नुपर्छ भन्ने हुँदैन। भित्र टोइलेट हुन्छ चुकुलवाला, त्यहाँ गएर पनि गर्न सकिन्छ, दुइटैमा जान सकिन्छ हामी चाहिँ।
एकचोटि स्विमिङ पुलमा पनि त्यस्तै भएको थियो, चाहिँ लेडिजकोमा जाने कि चाहिँ केटाहरूकोमा जाने भइरहेको थियो। अनि लेडिजकोमा छिरेँ, दिदीहरूसँगै छिरेँ होइन। अनि त्यहाँबाट अब स्विमिङ कस्ट्युम पनि बिर्सिएछु, त्यहाँबाट केटीकै स्विमिङ लगाएर स्विमिङ गर्नुपर्ने अवस्था पनि आयो होइन। त्यो टाइममा जोस मन नपरे पनि स्विमिङ मन पर्थ्यो तर ड्रेस मन पर्दैन थियो, त्यही पनि भाले कर थियो होइन, त्यही पनि त्यही ड्रेसमा पनि हानिदियो। अनि टोइलेट जाँदाखेरि पनि अब केटाहरूको टोइलेट त प्रायः फोहोरै हुन्छ, केटीहरूको अलिकति भने सफा हुन्छ होइन। जान त अब सफातिर जान मन लाग्छ मलाई, तर एउटा त्यो हेर्ने दृष्टिकोण हामीमा जुन चाहिँ छ नि त्यो अलि टोइलेटमा पनि हामीलाई समानता नभएर नै हामीलाई पनि अलिक गाह्रो हुन्छ होइन। बरु कि लेडिज जेन्ट्स नलेख्यो भने हामीलाई सजिलो हुन्छ, तर लेडिज र जेन्ट्समा जानु पऱ्यो भने चाहिँ प्रायः म त जेन्ट्समै जान्छु। कतिजना त देख्नु पनि भएको छ होइन, जेन्ट्समै छिर्छु म, जेसुकै सोचोस् अब त्यहाँ जेन्ट्समा चुक्लो लाउने ठाउँ छैन भने लेडिजमै छिर्नु पऱ्यो, के गर्नु बाध्य।
अब हेर्दा हेर्दै हामी हाम्रो यो कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ। अब अहिलेसम्म हामीलाई हेरेर साथ दिइरहनु भएको हाम्रो अडियन्सहरूलाई चाहिँ हजुरहरू आफ्नो साइडदेखि चाहिँ के भन्न चाहनुहुन्छ? कुनै सूचना, जानकारी या आफ्नो बारेमा केही भन्नु छ भने थोरै भए नि भनिदिनुहोस्। यता यमुरदेखि सुरु गरौँ न है।
म चाहिँ मेरो फ्यामिलीलाई के भन्न चाहन्छु भने सर्वप्रथम त अब म ट्रान्सम्यान हो भनेर जब मितिनी नेपालमा आएँ तब मात्र थाहा भयो। सर्वप्रथम त मितिनी नेपाललाई thank you र जति पनि मलाई सपोर्ट गरिरहनु हुने र मलाई चाहिँ हुन्छ नि सिकाउनु हुने साथीहरूलाई पनि thank you. अनि प्लस कस्तो भने अब मेरो फ्यामिलीले चाहिँ अब मलाई युट्युब च्यानलमा देखेर हुन्छ नि सक त अवश्य पनि हुन्छ होला है, त्यसमा त म के भन्नु सक्छु र अब पछि भन्छु।
म चाहिँ के भन्न चाहन्छु भने मेरो परिवारले त अलि अब बुझेकै छ भनौँ, अलिअलि धेरै जस्तो कुराहरू थाहा छैन, त्यसले पनि बुझोस् मलाई युट्युब च्यानलमा देखेर। अनि समाजको कारणले मेरो परिवारलाई अलिक प्रब्लम नआओस्, त्यही भन्न चाहन्छु।
म चाहिँ के भन्न चाहन्छु भने अब जस्तै के अरे अब हामी जस्तै लुकेर बसेका जोडीहरू चाहिँ होइन, अब देखिनु पर्यो, खुलस्त रूपमा जिउन पाउनु पर्यो होइन, सबैको अधिकार हक अधिकार समान हुनु पर्यो। त्यसको लागि चाहिँ अब म नि सपोर्ट गर्न रेडी छु होइन उनीहरूलाई। अब मलाई फेसबुकमा पनि भनेको छन् दुई तिनजना जोडीहरूले है, आउनु हजुरहरू अब पहिला 20 वर्ष पुग्नुहोस् होइन, 2 वर्षसम्म कुरेर बस्नु अनि हजुरहरू आउनु म सपोर्ट गर्छु भनेर भनेको छु। मितिनी नेपालले पनि सपोर्ट गर्नुहुन्छ, यहाँ लिएर आउँछु भनेर मैले सोचेर चाहिँ त्यस्तो अब लुकेर अब सबैको हक अधिकार पाउनु पऱ्यो, लुकेर बसेर त हुँदैन पक्कै पनि होइन। अनि त्यो पछि चाहिँ अब त्यसले चाहिँ अब नराम्रो रूप नलियोस् भन्नको लागि चाहिँ अब त्यसको लागि चाहिँ अब त्यही भन्न चाहन्छु म, सक्यो।
आर्सीजी।
म चाहिँ पहिला सुरु के भन्न चाहन्छु भने कतिलाई चाहिँ के भ्रम छ भने यो मितिनी नेपाल भन्ने जुन संस्था छ यो एलजिबिटिआईको लागि, एलबिटीको लागि काम गर्ने संस्था चाहिँ उहाँ जाने व्यक्तिहरू चाहिँ त्यस्तै हुन्छ भन्ने कुराहरू कति दर्शकहरूले चाहिँ गर्नुभएको छ होइन। कमेन्टहरूमा पनि देखेँ र चाहिँ मेरो फेसबुकमा पनि कतिजनाले मलाई कुरा गर्नुभयो। यो चाहिँ हाम्रो आफ्नो फिलिङ्स हो होइन। चाहिँ एउटा जन्मिँदा एउटा बालकलाई चाहिँ सही र बाटो देखाउने आमा बुवा भएको जस्तै मितिनी नेपाल पनि नजाओस् गलत बाटोमा, सही बाटोमा आफूलाई चिनोस्, राम्रोसँग गरोस् होइन, अरूलाई बुझाउन सकोस् भन्ने एउटा चाहिँ हाम्रो आमा बुवा जसरी हामीलाई गरिरहनु भएको छ, यो हाम्रो फिलिङ्स हो। हामीले चाहिँ नबुझिकन हामीलाई थाहा हुँदैन होइन कति कुराहरू, किनकि यो समाजले भनेको महिला पुरुष र इन्टरसेक्स भन्ने कुरा मात्र जन्मिँदा थाहा भएको कारणले हाम्रो चाहिँ फिलिङ्स, हाम्रो फिलिङ्सबाट थाहा हुने हो नि त, पछि हुर्किँदै बढ्दै जाने क्रममा थाहा हुने हो। तर चाहिँ यो चाहिँ पक्का रूपमा चाहिँ यो के हो भन्ने हामीले एक्ज्याक्टली थाहा हुँदैन। हाम्रो फिलिङ्स हामीलाई थाहा हुन्छ तर एक्ज्याक्टली यो भनेको के रहेछ भन्ने थाहा हुँदैन होइन। त्यो चाहिँ हामीले चाहिँ आफैले बुझ्न चाहेर हामी यस्तै भएको कारणले हामी यहाँ आएर हामीले सिकेको हो। र साथै अर्को के भन्न चाहन्छु भने जे होस् कुनै व्यक्तिलाई पनि हिंसा नहोस्। एउटा सामान्य महिलालाई पनि कति हिंसा भइरहेछ होइन। हाम्रो चाहिँ त्योभन्दा धेरै हिंसा चाहिँ हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका महिलाहरूलाई भइरहेको छ। उहाँहरू नै महिला नै हुनुहुन्छ, हामी पनि महिला नै हो, तर हामी चाहिँ हाम्रो सेक्सुअल ओरिएन्टेसन मात्र हामी फरक हो। हामीसँग बस्दा कुनै डराउनु पर्ने कुरा छैन र हामीसँग बस्दा सामान्य जसरी एउटा चाहिँ व्यक्तिसँग बस्नुहुन्छ त्यसरी कम्फर्टेबल फिल हुन्छ, अझ त्योभन्दा बेसी पनि हुन सक्ला हामीसँग बस्दा। जस चाहिँ नराम्रो तरिकाले नबुझिदिनु होला हामीलाई चाहिँ होइन। जस हामीलाई चाहिँ एउटा आश छ चाहिँ समाजले हामीलाई अप्नाएर किनकि हाम्रो परिवारले मात्र अप्नाएर हामीलाई पुग्दैन, सोसाइटीले अप्नाउनु पनि पर्छ। त्यही भएर चाहिँ कतिजना चाहिँ हुनुहुन्छ, अप्नाउने पनि हुनुहुन्छ, तर कतिजनाले चाहिँ बुझाउन पनि नसक्ने छ। कतिजनाले बुझ्नु भएर हामीलाई सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई चाहिँ सपोर्ट गर्नेलाई धन्यवाद। र साथै हामीलाई चाहिँ सोसाइटीको पनि एकदम जरुरत छ होइन, र परिवारको पनि जरुरत भएको कारणले हामीलाई चाहिँ अप्नाउनुहोस्, हामीलाई चाहिँ आफ्नो अँगालोमा राख्नुहोस् भन्न चाहन्छु।
धन्यवाद यहाँहरूलाई आफ्नो आफ्नो धारणा राखिदिनु भएकोमा। अब यसै लगत्तै हामी हाम्रो कार्यक्रमको एकदम अन्तिम चरणमा आइपुगेको छौँ। अब यो हाम्रो फर्स्ट ट्राई थियो, पहिलोचोटि हामीले एज अ युथ यो मितिनी नेपालको युथ ग्रुपबाट हाम्रो यो पहिलो प्रस्तुति थियो। कति धेरै कमी कमजोरी पनि होला, त्यसको लागि माफी माग्न चाहन्छु। अब आउँदो एपिसोडहरूमा हजुरहरूलाई कस्तो टाइपको कन्टेन्ट्सहरू मन लाग्छ, सुन्न मन लाग्छ, थाहा पाउनु मन लाग्छ, हाम्रो कतिपय जानकारीहरू अधुरो होला, कतिपय तपाईँहरूले नबुझेको कुरा हामीले बुझाउन पनि सफल भयौँ होला। अब अर्कोचोटि कस्तो कस्तो हजुरहरूलाई चाहिँ कन्टेन्टहरू हेर्नु मन छ, अझै तपाईँहरूलाई अरूहरूको बारेमा यो एलबिटी कम्युनिटीको बारेमा अझ धेरै बुझ्न मन छ भने हामीहरूलाई कमेन्ट सेक्सनमा आएर भन्न सक्नुहुन्छ, यस्तो यस्तो हामीलाई यस्तो यस्तो जानकारी चाहिन्छ भनेर। अनि उहाँहरूलाई कुनै क्वेसन सोध्नु मन छ भने पनि हजुरहरूले सोध्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा। हामी सकेसम्म अर्को एपिसोडमा त्यो आन्सर गर्ने कोसिस गर्नेछौँ। अहिलेसम्म हामीलाई एकदमै धैर्यताका साथ सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हाम्रो यो च्यानललाई हजुरहरूले लाइक, सेयर र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने एकदमै ठुलो होपको साथ आजको हाम्रो यो प्रोग्राम हामी यहीँ सिद्धाउन चाहन्छौँ, यहीँ समाप्त गर्न चाहन्छौँ। हस्त नमस्ते।